वर्ल्ड कप जस्तो सबैभन्दा एउटा चाहिँ ह्याप्पिएस्ट हुनुपर्ने इभेन्ट एउटा मोमेन्टमा त्यो चतुर नगरेर केही बिग्रिने थिएन, चतुरको श्रीमती गएर पनि केही बिग्रिने थिएन, नागार्जुनको मेयर जानु जरुरी थिएन, सन्दीप जानु पर्थ्यो।
तर सन्दीप जानु पर्थ्यो त्यहाँ।
सन्दीप बिना म जान्न भनेर क्यानले अडानी किन लिएन? चतुर आउने बित्तिकै उसको बारेमा छानबिन सरकारले गर, गृहमन्त्री हिम्मत गर, खेलकुद मन्त्री हिम्मत गर। Sandeep Lamichhane say good bye to cricket, सन्यास लिए, अब राजनीतिमा लाग्छु भन्नु।
Nepal.
बालेन्द्र शाहहरू पनि छन्, हर्क साम्पाङहरू पनि उता उदय भएका छन्, गोपाल हमालहरू उदय भएका छन्। अमेरिकन एम्बेसीलाई र अमेरिकाको सरकारलाई कुनै पनि म दोष दिन्न, तर हाम्रै यही मुलुकभित्रैका षड्यन्त्रकारीहरूले एप्लिकेसन दिए होला र सन्दीपलाई रोके होला, क्यानबाट पनि अप्रत्यक्ष रूपबाट रोल खेलियो होला। वर्ल्डले चाहेको खेलाडीलाई मैले पठाउन सकिनँ, परराष्ट्र मन्त्रालयको कतै कमजोरी भयो कि भन्दै बरु नारायण काजी श्रेष्ठज्यू तपाईँले राजीनामा दिनुहोस्, अझै पनि केही बिग्रिया छैन।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला सर्वाधिक चर्चाको विषय नेपालको क्रिकेट र सन्दीप लामिछाने, विश्वकप खेल्न नपाएको पीडा र जनताको आक्रोश, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म यो कसैले नभनेको, कसैले नसोचेको कुरा भन्न चाहन्छु।
आज क्लियर रूपमा भनिदिनुहोस्।
त्यहाँभन्दा चर्चित हुने ठाउँ छैन, त्यहाँभन्दा स्नेह पाउने ठाउँ छैन।
छैन।
एउटै व्यक्ति जसले सम्पूर्ण विश्वमा र सम्पूर्ण क्रिकेट जगतमा नेपालको नाम शिखरमा पुर्याइदियो, त्यो कोही हो भने सन्दीप लामिछाने। अब अहिले विशेष गरेर अहिले चाहिँ के कुराहरू बुझिँदैछ भने कतै क्यानभित्रकै पदाधिकारीहरूले सन्दीपले चाहिँ नखेलोस्, उसलाई चाहिँ आउट गर्न पाइयोस् भन्ने खालको षड्यन्त्र पो गरेका थिए भन्ने हामीलाई अलिअलि शङ्का चाहिँ हुन्थ्यो।
भनेपछि डाक्टर साहबसँग हाम्रो कुरा पहिला पनि भएको छ यो विषयमा।
हजुर
सन्दीप लामिछाने नेपालको क्रिकेट र खेल क्षेत्रको एउटा नक्षत्र।
हजुर हजुर हो, ध्रुव तारा, ध्रुव तारा।
नेपालमा कुनै पनि एउटा खेल चम्किएको छ भने अन्तर्राष्ट्रिय जगतमा त्यो क्रिकेट हो।
र त्यो गराउनेमा पनि सन्दीप लामिछाने।
सन्दीप लामिछाने।
मोदी भारतको प्रधानमन्त्रीले त्यो सन्दीप लामिछाने त्यसै भनेको होइन।
तर डाक्टर साहब एकदमै भावुक हुनुपर्ने अवस्था, नेपालमा कुनै पनि व्यक्तिले विश्व बजारमा आफूलाई स्थापित गरेर बीबीसीदेखि सीएनएनदेखि हरेक न्युज नेटवर्कले कभर गर्छ, ती व्यक्तिहरूलाई तल झार्नको लागि देशी विदेशी शक्तिहरू पछि पर्छन्।
हजुर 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 हजुर
हिजो लिटल बुद्ध भनिएका रामबहादुर बमजन, जसलाई सीएनएन बीबीसीले रिपोर्ट बनाएको थियो र बमजनको के हो सत्यता भनेर पत्ता लगाउन नसकेको अवस्था थियो, त्यस्ता व्यक्तिहरूलाई पनि बलात्कारको मुद्दामा सिद्ध्याइयो।
हजुर हजुर हजुर
Same case here, Sandeep Lamichhane, one of the most talented player of the world, उनलाई पनि आज सिद्धाउनुको लागि बलात्कार भन्ने शब्द प्रयोग गरियो।
हो हो।
आज बलात्कारको परिभाषा के हो? सत्य तथ्य परिभाषा हुन जरुरी छ डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त गौशाला 26 क्रिएट गरियो, गौशाला 26लाई तालिम दिइयो,
गौशाला 26लाई क्रिएट गरिएको डाक्टर साहब, त्यसो भए
क्रिएट गरियो। र त्यो क्रिएट गर्ने अब अहिले चाहिँ धेरैवटा कुराहरू मिल्दै गएका छन्, क्यान भित्रैबाट हो कि भन्ने खालको कुराहरू आयो।
ए भनेको सन्दीपलाई आज यो अवस्थामा पुर्याउने क्यान पनि दोषी छ।
क्यानभित्रबाट चाहिँ, किनभने त्यो गौशाला 26ले आरोप मात्रै गरेको थियो, एयरपोर्टबाट हत्कडी लगाउँदाखेरि क्यानले पनि तुरुन्तै निलम्बन गरिगयो। किनभने उनीहरूलाई के चाहन्थे भने सन्दीपको चाहिँ पुरै क्रिकेट जगतबाट नामो निशान नामेट गर्न चाहन्थे।
तर
म के भन्न चाहन्छु भने सन्दीप लामिछाने भनेको चाहिँ अब ध्रुव तारा जस्तो अटल भइसके, चाहे उनले खेलुन् चाहे नखेलुन्, उनलाई अब क्याप्टेन हुनु पनि छैन, त्यही क्रिकेटै मात्रै खेलिराख्नुपर्छ भन्ने पनि छैन।
भइसके छैन
त्यसकारण जसरी अहिले क्यान लगायत क्यानका केही पदाधिकारीहरूमा अब खोट देखिन थाल्यो, किनभने युवाहरूले भनिसके र उहाँहरूको बिहेभियरबाट पनि के प्रमाणित हुँदै गयो भने सन्दीपलाई केस लाग्दा उहाँहरू दङ्ग पर्नुभएको थियो, हुनसक्छ पार्टी गर्नुभयो, र जब हाइकोर्टले सफाई दियो त्यो दिन उहाँहरूलाई औडा चलो, अब गर्ने के? अनि त्यसपछि
जस्तो आज अमेरिकन दूतावासलाई नेपाली जनता, नेपाली युवाहरूले गाली गरिरहेका छन्, त्यो गर्नुपर्ने जरुरत छैन।
अमेरिकन दूतावासलाई गाली गर्ने पनि काम छैन, अमेरिकालाई गाली गर्नुपर्ने पनि काम छैन।
आज नेपालीहरूले नै यो षड्यन्त्र रच्दैछन्।
हो, अब हेर्नु कुरा म भनिदिन्छु, भिसा सेक्सन कन्सुलर अफिस हुन्छ, कसै न कसैले गौशाला 26बाट तिनै जसले षड्यन्त्र गर्दै थिए, गौशाला क्रिएट गर्दै थिए, रातभरि आफ्नो खेलाडी छैन क्लोज क्याम्पमा बसेको खोजी नीति गरेका थिएनन्, जाओस् भनेर इन्करेज गर्दै थिए, किन उता हनी ट्र्याप पार्नको लागि र सेड्युस गर्नको लागि तरुनी ठिक्क पारेकै थिए। त्यसपछि त्यसैको नामबाट र उसलाई सुरक्षा गर्ने जति पनि छन्, जो जो मै हुँ भनेर निक्लिएका छन्, उनीहरूले नि रिटर्न एप्लिकेसन दिएको हुनसक्छ एम्बेसीमा भिसा नदेऊ भनेर, हामी सुप्रिम कोर्टमा जान बाँकी नै छ भनेर जसरी भए पनि ड्यामेज गर्नु थियो।
थियो,
अब क्यानको रोल के हुन सक्थ्यो यदि ऊ षड्यन्त्रमा सामेल भएको थिएन भने सन्दीपको लागि जुन स्ट्यान्ड लिनु पर्थ्यो, आखिरी हाइकोर्टले सफाइ दिइ त हाल्यो भने त्यो स्ट्यान्ड अब हाइकोर्टले सफाइ दिएपछि क्यानले के भन्न सक्नु पर्थ्यो भने हाइकोर्टले सफाइ दिइसक्यो, रेप गरेको प्रुफ भएन, सफा भएको एउटा खेलाडीलाई लिएर मात्रै जान्छौँ, किनभने ऊ चाहिँ बेस्ट खेलाडी हो, हाम्रो पूर्व कप्तान पनि हो र खास हुनुपर्ने कप्तान चाहिँ ऊ हो।
त्यो स्ट्यान्ड लिएन क्यानले। आज चतुरबहादुर चन्द, पारस खड्का उहाँहरूमाथि प्रश्न उठिरहेको छ डाक्टर साहब, के हो यो?
हो, अब हेर्नु, त्यो स्ट्यान्ड लिनु पर्थ्यो, त्यो स्ट्यान्ड अनि हाइकोर्टले सफाइ दिँदा कतै ती चतुरबहादुर चन्द तपाईँले अघि लिएको नाम तिनीहरूलाई औडा पो भयो कि यसले सफाइ पायो, अब के गर्ने भनेर हेर्नु।
तर पारसजीले भन्नुभएको छ जसले पनि मेरो नाम जोडेर सन्दिपको साथमा चरित्र हत्या गर्छ तिनीहरूलाई ठेगान लगाउँछु, कारवाही गर्छु।
होइन, उहाँले ठेगान लगाउन सक्नुहुन्छ नि, उहाँ त धेरै ठुलो पावरफुल मान्छे, सन्दीप जस्तो एउटा सेलिब्रेटी भएको सुपरस्टारको लागि त त्यो गर्नेमा कतै इन्भल्भमेन्ट छ कि छैन अब हेरिन्छ होइन। ठेगान लाउन सक्नुहुन्छ भने लाउँदा हुन्छ नि त, भइगयो नि। तर सम्पूर्ण देशभरिका युवाले तपाईँमाथि शङ्का गरेका छन्, सम्पूर्ण स्वदेशमा रहेका विदेशमा रहेका नेपालीले र क्रिकेट प्रेमीहरूले त्यही क्यानको अध्यक्ष भने चतुर एकजना हुनुहुँदो रहेछ, चतुरजी, उहाँको चतुर्याइ देखियो, यसो कुदे जस्तो गर्ने, सन्दीपलाई छुटाउँछु छुटाउँछु भने जस्तो चाहिँ गर्ने, काखमा राखेर घाँटी चाहिँ रेट्नु भयो कि भन्ने कुराहरू अहिले नेपाली युवाहरूले भन्न थालेका छन्।
चतुर
खबरदार खबरदार, दायाँ बायाँ कुरो छैन यहाँ। हामीहरू सन्दीपमाथि भएको षड्यन्त्र एक दिन पर्दाफास हुन्छ। म यही तपाईँकै मिडियाको थ्रुबाट अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँहरूले कतिको डिप्लोमेटिक रोल खेल्नुभयो भिसाको लागि, पहल गर्नुभयो कि भएन? परराष्ट्र मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, तपाईँले त भन्नुभयो क्रिकेट मैदानमै गएर सकारात्मक म्यासेज मैले पाइसकेको छु भनेर तपाईँले भन्नुभएको पनि थियो, तपाईँले प्रयास गर्नुभयो होला, तर हाम्रो प्रयास कति भयो एक ठाउँमा छ।
नेपाली क्रिकेट जगतमा
क्रिकेट जगतमा विश्वभरि स्टार भएको बाबा संसारले नेपालको क्रिकेट जुनुन भनेर वर्ल्ड कपमा मान्छे के क्रेजी हुन्छन्, क्रिकेटमा त्यति क्रेजी भएको संसारले देखो, जम्मा हाम्रै खेलाडीको कारणबाट। सन्दीप the great, अरू 101 खेलाडीहरू छन् जसको नाम लिनुहोस्, रेकर्ड राखेका छन्, रेकर्ड। त्यस्तो राम्रो भइराखेको बेलामा त्यो अघि भनिएका नाम लगायत अरू पनि, अरू अब उसलाई संरक्षण दिनेहरू पनि अब मैले सक्न पाऊँ।
जस्तो जस्तो ठिक छ डाक्टर साहब, तपाईँले जे भन्न खोज्नु भएको सुन्नुहोस्, हामी प्रश्न गरिदिन्छौँ। सन्दीप लामिछानेले एउटा लामो स्ट्याटस लेख्नु भएको थियो र उक्त स्ट्याटसमा महिला अभियन्ताहरू जसले मलाई सिद्धाउन लागि परे तर निर्दोष छु म, मलाई यति सजायले पुग्दैन भनेर भनेका थिए र आज निर्दोष साबित भएर बाहिर निस्केका छन्।
हो, अब हेर्नु
ती महिला अभियन्ताहरूले सर्वोच्चमा जाने तयारी गरेका छन् भन्ने चर्चा छ डाक्टर साहब।
होइन, उहाँहरू जान सक्नुहुन्छ, जानुहोस्, किनभने तपाईँहरू त्यसैको लागि नै हुनुहुन्छ, गर्दै जानुहोस्। निर्मला हत्याको, निर्मलाको बलात्कारका र अरू बलात्कारको लागि यसरी खटेको देखिएको छैन। खैर तपाईँहरू लाग्नुहोस्, त्यसको लागि तपाईँहरूलाई कहीँबाट फन्ड पनि मिलेको होला। अब त कुरो बुझिँदैछ, क्यान आफै लागेको छ भन्ने कुरो पनि शङ्का लाग्यो।
तर डाक्टर साहब, you
अब मैले भन्न खोजेको कुरो अब भन्छु।
are also doctor doctor साहब, होइन?
हजुर हजुर,
What is the real definition of the rape?
रेपको बलात्कार के हो, कस्तोलाई भनिन्छ भन्ने च्याप्टरपट्टि गयौँ भने त्यो अर्कै इस्यु, अहिले त्यो धेरै बन्छ होइन।
होइन, सर्टकटमा भनिदिनुहोस्,
सहमति बिना कुनै पनि कुरा गरियो भने अब त्यसलाई त बलात्कार नै मानिन्छ।
त्यो बलात्कार हो। तर सँगै घुमफिर गर्ने, सँगै रमाइलो गर्ने, सँगै नाचगान गर्ने, 20-22 दिन पछाडि चाहिँ फलाना मलाई बलात्कार गरौँ भन्ने
सहमति होइन, अब त्यो खेल धेरै छन्, त्यो च्याप्टर अब सबैले नेपालीले बुझेका छन्, बुझाइराख्नु पर्दैन।
त्यो खुलस्त छ।
एउटा कुरा चाहिँ म आज कसैले नभनेका चोखा शब्दहरूमा, मिठा शब्दहरूमा भन्छु, विशेष गरी सन्दिपलाई भन्छु। सन्दिप त मेरो भाइ, मेरो छोरा जस्तै हो होइन, ऊ त सेलिब्रेटी हो।
हो
मेरो नजरमा र नेपाली जनताको नजरमा कहिल्यै पनि गिरेन, किनभने उसको लागि छातीमा गोली थाप्न हजारौँ हजार युवाहरू तयार छन्।
छन्।
म सन्दिपलाई के भन्छु भने, सन्दिप क्रिकेट जगतमा हिस्ट्री बनिगयो, छोडिदिनु। क्रिकेट जगतबाट क्यानले विशेष पहल नगरिदिएको, सरकारले विशेष पहल नगरिदिएको कारणबाट क्रिकेट जगतबाट सन्यास लिएँ भनेर सन्यास घोषणा गर्नु र कुनै भरपर्दो पार्टी लागेको छ युवाहरूको भने त्यसमा जोइन हुनु र त्यही पार्टीको प्रधानमन्त्री पनि होला र सन्दिपले नै खेलकुद मन्त्री हुनु र आगामी दिनमा कसैलाई पनि सन्दिप लामिछानेको जस्तो षड्यन्त्र गर्न नदिनु र ती षड्यन्त्रकारीहरूको खोजी नीति गरेर तिनीहरूलाई चाहिँ हिरासतमा जाक्नु र बिरामीका बहानामा हेलिकप्टरमा उडेर घर जान पाइँदैन,
बिरामीको बानामा हेलिकप्टरमा घर जान पाइँदैन।
उडेर आउने
नेपालको राष्ट्रिय राजनीतिमा यति बेला तपाईँले यो जोड्दै गर्दा अर्को एउटा तरङ्ग पनि छ, कैलाश सिरोहिया। Who is Kailash Sirohiya भन्ने नेपाल जनताले त्यो प्रश्नको जवाब खोजिरहेका छन्, किनकि कैलाश सिरोहियाले नेपालको समस्त राजनीतिक पृष्ठभूमिलाई हल्लाइरहेका छन्, नेपालको राजनीतिको जग हल्लाइरहेका छन्, गणतन्त्र मैले ल्याएको भनेर धावा पिटिरहेका छन्।
हो नि।
त्यो
उहाँले ल्याएको त प्रश्न बुझियो त, किनभने काङ्ग्रेसको गणतन्त्र भन्ने एजेन्डै थिएन, एमालेको एजेन्डै थिएन, माओवादीको थियो, उसले चाहिँ बलिदान गरेको कुरा प्रमाणित भइसकेको छ। बाँकी उहाँहरूलाई त यसो उसले ल्याएर यसो गणतन्त्र ल्यायो न, राजा साजा फ्यालौँ अनि राजपरिवारको सम्पत्तिहरू पनि के कसो। अब धेरै कुरा आउँदैछ है। कान्तिपुर भएको बिल्डिङ नि कान्तिपुरको जुन बिल्डिङ छ कुमारी मन्दिरको जग्गा अतिक्रमण गरेको छ अरे, उहाँको हाइड्रो पावरमा कति छ, होटलमा कति छ, हस्पिटलमा कति छ, अरू लगानीमा कति छ, सम्पत्तिको स्रोत चाहियो।
चाहियो।
अब त प्रत्येक नेपालीले खोज्छन्, प्रत्येकको। अहिलेको जमाना भनेको आफ्ना 1 करोड छोराछोरी बाहिर विदेशमा बिक्री गरेर बाहिर पठाएर मुलुकमा दोहन गर्ने जुन सिन्डिकेट खडा भएको छ त्यो ब्रेक हुनुपर्छ। त्यसकारण सन्दीपलाई म भन्छु, मोरल बुस्ट गरिदिन चाहन्छु, राजनीतिमा आउनु पर्दो रहेछ। राजनीतिमा नआउँदाखेरि हामीमाथि षड्यन्त्र र अरूले राजनीति गर्दा रहेछन् र हामीलाई हरेक किसिमका अभियोगहरू लाग्दा रहेछन्। वर्ल्ड कप जस्तो सबैभन्दा एउटा चाहिँ ह्याप्पिएस्ट हुनुपर्ने इभेन्ट एउटा मोमेन्टमा त्यो चतुर नगरेर केही बिग्रिने थिएन, चतुरको श्रीमती गएर पनि केही बिग्रिने थिएन, नागार्जुनको मेयर जानु जरुरी थिएन, सन्दीप जानु पर्थ्यो।
तर सन्दीप जानु पर्थ्यो त्यहाँ।
सन्दीप बिना म जान्न भनेर क्यानले अडानी किन लिएन, शङ्का लाग्यो मलाई। त्यसकारण आउने बित्तिकै, चतुर आउने बित्तिकै उसको बारेमा छानबिन सरकारले गर, गृहमन्त्री हिम्मत गर, खेलकुद मन्त्री हिम्मत गर। उसले कति प्रयास गरे, कति ठाउँमा पत्र लेखियो, कस्तो पत्र लेखियो, एम्बेसीलाई के रिक्वेस्ट गरियो, त्यो सबै नेपाली जनताले बुझ्न पाउनुपर्छ।
अब सबै कुराको खोजनीति हुन्छ।
सबै कुराको खोजनीति हुन्छ, अब खोजनीति हुन्छ। त्यसकारण उता तपाईँहरूलाई चैनको निन्द्रा लाग्दैन, हेर्दै जानु। सन्दीप बिना ती अरू खेलाडीहरूको पनि मोरल बुस्ट हुन सकेन। मोरल बुस्ट हुन्थ्यो, क्यानको अध्यक्षतालाई के सन्दीप नभए पनि हामीलाई खासै केही फरक पर्दैन भन्दै हुनुहुन्छ।
फरक त पर्छ, किन फरक पर्दैन? तपाईँको श्रीमती नलगेको भए हामीलाई फरक पर्दैन थियो। तपाईँ मेयर सेयर बोकेर दलबल सहित एकदम एयरपोर्टमा मस्ती माडेर जानुभयो। 3 करोड नेपालीले सरापेका छन् र थुकेका छन्। अहिले चाहिँ के प्रमाणित हुँदै गयो भने तपाईँहरू पो डिजाइनर हो कि भन्ने कुरा आउँदैछ। खैर, म इन्भेस्टिगेसनको मान्छे होइन, गृहमन्त्रीलाई मेरो अनुरोध हो यो कुरामा छानबिन गर्नुहोस्। राजनीतिमा तपाईँ आउनुभएको हो र साँच्चै निसाफको लागि आउनुभएको हो, भ्रष्टाचार विरोधी गर्न आउनुभएको भए कुर्सीको लोभ नगर्नुहोस्, छानबिन गर्नुहोस्। कुर्सी उडो भने पनि न्यायको लागि लड्ने मान्छेलाई कुर्सीमा जनताले बोकेर पुर्याउँछन्। Sandeep Lamichhane say good bye to cricket, सन्यास लिएँ अब राजनीतिमा लाग्छु भन्नु।
Nepal
बालेन्द्र शाहहरू पनि छन्, हर्क साम्पाङहरू पनि उता उदय भएका छन्, गोपाल हमालहरू उदय भएका छन्, नयाँ नयाँ युथहरू युवाहरू जागिराखेका छन्, युवाहरूको एज हुँदैछ र नेपाली जनता चेतनशील भएका छन्। आगामी सरकार चाहिँ यो पुस्ताले बनाओस्। र मलाई अहिले त्यो चतुरजीको शङ्का युवाहरूले पुरै अहिले त डाइरेक्ट भन्न थाले, चतुरकै चतुर्याइँबाट बोल्दाखेरि चाहिँ मिठो, मैले यसो गरेँ, पत्र लेखेँ, यता कुदेँ, दौडधुप गरे जस्तो गरिदिने, भित्रभित्रै पिठ्यौँमा छुरी कतै हानेको भए जेल बस्नुपर्छ कुनै दिन, हेर्दै जाऊ।
सन्दीप लामिछानेको करियर एक्सपोइल गर्नको लागि तपाईँले भने अनुरूप देशी विदेशी शक्तिहरू लागि परेको अवस्था छ सन्दीप लामिछानेको करियर एक्सपोइल गर्नको लागि भने अर्कोतर्फ गृहमन्त्री रवि लामिछानेको करियर एक्सपोइल गर्नको लागि पनि त्यो लागि परेको अवस्था छ।
हजुर हजुर हजुर।
नेपालमा
होइन, गृहमन्त्रीले स्पाइल गर्न त किन लाग्नु भयो र कसैले?
गृहमन्त्रीले होइन, गृहमन्त्री र सन्दीप लामिछाने दुवैको करियर एक्सपोइल गर्नको लागि नेपाली शक्तिहरू लागि परेका छन्।
ए, नेपालमा बसेका विदेशी एजेन्टहरू, दलालहरू भनौँ न।
ओ गृहमन्त्री सन्दीपको विपक्षमा होइन, उहाँहरू एक हो।
हो हजुर हो। अब सुन्नु, तपाईँले दुईटा रेकर्ड भन्नु भएन, म अर्को पनि रेकर्ड भनिदिउँ।
एकजना ओल्ड रेकर्ड खेलेर
होइन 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 होइन, रविकै बारेमा दुईटा रेकर्ड भयो। एउटा रेकर्ड बोलेर राखेको, अर्को
कान्तिपुरको साउलाई ठोकेर राखेको
रेकर्ड कान्तिपुरको साउलाई जसले चाहिँ प्रधान न्यायाधीश बनाउन सक्छ, सुरक्षा निकायका प्रमुख बनाउन सक्छ, नेपालै किनिदिन सक्छ, काङ्ग्रेसका महामन्त्री र काङ्ग्रेस पार्टीका हस्तीहरूलाई नचाउन, कुसुलेले गुडिया नचाए जस्तो नचाउन सक्छ, त्यो हस्तीलाई पक्रेको हो कि होइन?
सक्छ हो नि,
यसकारण त्यो पनि रेकर्ड हो। प्रधानमन्त्रीको राइट ह्यान्डलाई पक्रेको हो कि होइन?
हो नि, बकाइदा
त्यो इतिहास हो। पूर्व उपराष्ट्रपतिको छोरालाई पक्रेको हो कि होइन?
हो नि।
त्यो पनि इतिहास हो। त्यसकारण उसले गर्न सको र यसले सक्ने भयो। अरू 8 भाइ काङ्ग्रेसहरू पर्दै थिए, आर्जु पर्दै थिए, कतै कतै गिरिबन्धुमा केपी नै पर्ने हुन् कि, ललिता निवासमा बाबुराम र माधव नेपाल पर्ने हुन् कि?
आज
ओहो, सिरेयाजी को नागरिकताको बारेमा छानबिन गर्दा बाबुराम भट्टराईको टाउको किन दुखेको, माधव नेपालको टाउको किन दुखेको हो भनेपछि उहाँहरू कनेक्टेड हुनुहुँदो रहेछ।
किन दुख्यो डाक्टर साहब भनिदिनुहोस्, आज प्रश्न पारिदिनुहोस्।
अन्तैबाट दाना पानी खाएर त्यही कान्तिपुरले पालेको रहेछ उहाँहरूलाई। कुरो त बुझियो नि।
काम
यति कुरो बुझाएको कसले हो? अहिलेको गृहमन्त्रीले हो। त्यसकारण म गृहमन्त्रीको पार्टीको पनि होइन, यो पनि होइन, पार्टीभन्दा ठुलो देश हो।
देश हो।
देशको लागि जसले राम्रो गर्छ म त्यसको हो, त्यो मेरो
आज नेपाली जनताहरू पार्टीभन्दा माथि देश भनेर लाग्नु परेको अवस्था छ।
हो। र विश्वभरका युवाहरू, अब विश्वभरि रहेका नेपालीहरू युनाइटेड हुँदैछन्। अबका दिनहरू भ्रष्टाचारीहरूका लागि सजिलो छैन, षड्यन्त्रकारीका लागि पनि सजिलो छैन। हाम्रो क्यानका अध्यक्षज्यू, तपाईँले कति पहल गर्नुभएको थियो हामीले बुझेको छ। कुन दिन कसलाई पत्र लेख्नुभयो, सन्दीपको लागि कति आवाज उठाउनु भयो भन्ने प्रत्येक रेकर्ड हामीलाई चाहियो। यदि प्रमाणित गर्न सक्नु भएन र तपाईँ कैफियत भएको देखियो भने हिरासतमा बस्ने दिन पनि आउन सक्छन्। खेलकुद मन्त्री तपाईँले राम्रोसँग हेर्नु, गृह मन्त्रालयले राम्रोसँग हेर्नु, सरकारले राम्रोसँग हेर्नु, मुलुकमा भ्रष्टाचार गर्नेहरूलाई षड्यन्त्रकारीहरूलाई अबका नेपाली जनताले पर्खेर बस्दैनन् भनिसके, छातीमा गोली थाप्न तयार छु, एकचोटि मर्ने जोला हो मर्न तयार छु भनिसकेपछि कुरो सकियो।
सक्यो। नेपालमा यति बेला युवाहरूको आगमन भएसँगै जस्तो स्वतन्त्र स्थानीय तहबाट काठमाडौँ महानगरपालिकाको मेयर बालेन
विश्वभरिको नम्बर 1 भनेर अमेरिकन पेपरले नै लेखिसक्यो, अमेरिकामा निम्तो पनि छ।
शाह उहाँले यति बेला सिङ्गो सरकार, सिङ्गो संयन्त्रलाई धावा बोलिरहनु भएको छ। साथसाथै उहाँले अवैध भनिएका संरचनाहरू भत्काउँदै गर्दा यति बेला सरकारको टाउको दुखाइको विषय पनि बनेका छन्।
यसो छ,
सडक विभागले उहाँलाई जुन न्यु रोडमा भत्काइएको सडक छ 2 दिनमा त्यसलाई नबनाए महानगरलाई सडक विभागले कारवाही गर्ने पनि चेतावनी दिएको छ। सक्ला?
सडक विभागले उठाउनु पर्ने धुलो नउठाइदिएको कारणबाट ढोका लगाएर एक ट्रक माटो थन्क्याएको हामीले देखेकै हो। बालेन्द्र शाहको भन्ने कुरो विश्वले देखेकै हो।
देखेको हो।
त्यसकारण त्यो धृष्टता होइन, उहाँले 2 दिन टाइम दिनुभएको छ, 2 मिनटभित्रमा गर्नु भएन भने थुन्छु भन्नु पर्यो नि त। उहाँ त सरकारमा हुनुहुन्छ, पावरफुल हुनुहुन्छ होइन, उहाँलाई त जे गर, फेरि उहाँ त पैसावाल पनि हो होइन, उहाँ त यो द्रव्यकै कारणबाटै हुनुभएको होला। सडक विभागले चाहिँ अहिलेसम्म के हेऱ्यो? सडक विभागमा कुनै, सडक मन्त्रालयमा कुनै एउटा प्लानिङ छ? बाटो खन्छ, ढलाल्छ, पुर्छ, अनि त्यसपछि फेरि खन्छ, अर्को हाल्छ, फेरि खन्छ, एकैचोटि इन्टिग्रेटेड हिसाबमा तपाईँहरू कहिले बसेर काम गर्नुभयो? काठमाडौँको धुलो, काठमाडौँ उपत्यकाको धुलो काठमाडौँमा सफा, काठमाडौँलाई चाहिँ अगाडि बढाउनको लागि, सहरलाई अगाडि बढाउनको लागि तपाईँको चाहिँ रोल के थियो? तपाईँले चाहिँ के के गर्नुभयो भन्नुहोस्। महानगरपालिकाको मेयरलाई छोएर देखाउनुहोस् न। तपाईँले नेपालमा टेक्ने धरती, 1 इन्ची धरती पाउनुहुन्न, ग्यारेन्टी गरिदिन्छु ल।
बालेन शाहलाई छोयो भने
छोयो भने देखाउ न, छोएर देखाऊ, छोएर देखाऊ, आफू काम नगर्ने।
बालेन शाहलाई कसैले छुन सक्दैन अहिलेको अवस्थामा।
बालेन्द्र शाह भनेको पार्टी खोले भविष्यमा भने नेपालमा प्रधानमन्त्री हुन सक्ने, मलाई त जताततै बालेन्द्र शाहले पार्टी खोलिदिए हुन्थ्यो, त्यहाँ जान्थेँ म, बालेन्द्र शाहसँग जान्थेँ भन्न थालेँ। हिजो रविको त्यही नै थियो, बिचमा अलिक कचाकुचुक भएर अलमल भएको मात्रै हो। तर सबै मिल्नु, नयाँ पुस्ता मिल्नु, भ्रष्टाचार नगर्ने पुस्ता मिल्नु, मुलुक बनाउने पुस्ता मिल्नु र मुलुक कसरी बन्छ भनेर जान्ने मान्छेहरू मिल्नु, त्यो मान्छेहरू मिलेर एकचोटि सरकारमा पुगे भने त नेपाल त नेपालै हो नि।
अब नेपाल नेपाल बनाउनको लागि युवाहरूको खाँचो छ डाक्टर साहब।
खाँचो छ। र बालेन्द्र शाहहरू जस्तै, गोपाल हमालहरू जस्तै र अहिलेका चर्चितहरू जस्तै छन्। त्यसकारण अबको लिडरसिप क्रिकेटमा पुग्यो के सन्दीप, छोडिदिउँ क्रिकेट, सन्यास क्रिकेट जगतमा मैले अमेरिकामा जाने भिसा पाइनँ, मेरो लागि क्यानले भने जस्तो किसिमले लडिदिएन, मेरो लागि राष्ट्रले खटिदिएन, क्रिकेट जगतबाट मैले सन्यास लिन्छु, जिन्दगीमा क्रिकेटको न ब्याट न बल न छुन्न।
तर क्रिकेट खेल्ने अबका पुस्ताहरूलाई साथ दिन्छु।
अबका पुस्ताहरूलाई म हरेक पुस्ताहरू जो क्रिकेटमा आउन चाहन्छन्, प्रत्येक पुस्ताका हाम्रा भाइ बहिनीहरूलाई सन्दीप लामिछाने बनाउन चाहन्छु भन्नु, राजनीतिमा आउनु, मन्त्री भएर प्रधानमन्त्री भएर देखाउनु र यी भ्रष्टाचारी र षड्यन्त्रकारीहरूका पाता कसौँला। त्यो बेलासम्म मर्दिनँ म, कालसँग म च्यालेन्ज गरिदिन्छु ल।
नेपालमा तपाईँहरू जस्तो डाक्टर, प्रोफेसर, नेपालले चिनेको, नेपालको हस्पिटालिटी क्षेत्रले चिनेको व्यक्तिहरू आज सन्दीपको पक्षमा यसरी बोल्दै गर्दा तपाईँहरूमाथि नि प्रश्न उठ्न सक्छ डाक्टर साहब।
हामीलाई केही छैन, मैले त बच्चैदेखि न्यायको लागि बोलेँ, सत्य कुरा बोल्छु, सत्य कुरा बोल्दा डराउँदिनँ, असत कसैलाई गर्दिनँ होइन। त्यसकारण जसले सत्य बोलिराखेको हुन्छ, सत्यको मार्गमा हिँड्छ, उसले कसैसँग डराउनै पर्दैन, किनभने उसलाई जोगाउने कोही न कोही हुन्छन् क्या माथि। बुझ्नुभयो नि कुरो?
जस्तो नेपालको राष्ट्रिय राजनीतिमा यति बेला पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड जसरी पछाडि बसेर भाइटल रोल खेलिरहनु भएको छ, गृहमन्त्री रवि लामिछानेलाई अगाडि सारिरहनु भएको छ।
हजुर हजुर।
हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जति असहज भएको थियो, उहाँले नि गरेको, नारायण काजी श्रेष्ठमाथि पनि कुनै धावा बोल्ने ठाउँ छैन, उहाँले नि आँट गरे हो। प्रधानमन्त्री प्रचण्डको विरुद्धमा पनि उहाँ जानुभयो भ्रष्टाचारको फाइल खोल्न भन्ने कुरा पनि आएको।
तर आज गृहमन्त्री रवि लामिछानेलाई जसरी अगाडि सारेर स्वतन्त्र रूपमा यो काम गर्नुभएको छ, के प्रधानमन्त्री प्रचण्ड आफूले विगतमा गरेका भुलहरूको प्रयासचितमा हुनुहुन्छ डाक्टर साहब? अहिले
हुनुहुन्छ एकदम डेफिनेटली। भुलहरू भनौँ अथवा उहाँलाई यो चाहिँ नगरेको भए हुन्थ्यो, यो नगरेको भए हुन्थ्यो भन्ने कतिपय कुराहरू लागिराख्या होला। जीवनको उत्तरार्ध पनि थाहा पाइसक्नुभयो होला, एक दिन धरती छोड्नु पर्दो रहेछ भन्ने कुरा बुझिसक्नुभयो होला र मुलुकमा केही न केही गरौँ, सुनौला अक्षरमा नाम रहोस्, नेपालको राम्रो होस् भन्ने सोच्नु भएको पनि होला। अहिले सन्दिपको लागि पहल गरेको पनि होला, हामीले नबुझेको हुनसक्छ। गर्नुभएको भए तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
प्रधानमन्त्री प्रचण्डले मात्रै पहल गरेर हुँदैन नि, नेपालको खेल जगतको क्यानले
होइन, क्यानको त बुझिहालियो, त्यहाँ त चतुरहरू हुँदो रहेछन्, चतुर्याइ गर्नको लागि हो कि के हो त्यो पनि प्रधानमन्त्रीले चाहनुभयो र गृहमन्त्रीले चाहने बित्तिकै 2 मिनटको कुरा हो, 2 मिनट
यदि उहाँहरू गलत हुनुहुन्छ भने हटाउनुपर्छ।
हटाएर जाग्नु पर्यो र सच्चा सच्चा मान्छेलाई ल्याउनु पर्यो त्यहाँ चाहिँ।
यो बोल्दै गर्दा भोलि तपाईँमाथि पनि गाह्रो पर्न सक्छ, के भन्नु छ,
किन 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 गाह्रो, मैले के गरेर?
म माथि किन यस्तो बोल्ने भनेर चतुरबहादुर चन्दले तपाईँमाथि।
होइन, शङ्का लाग्न पायो नि त। जुन स्ट्यान्ड लिनु पर्थ्यो, सन्दीपलाई छोडेर श्रीमती लिएर अमेरिका जाने होइन, सन्दीप बिना जान सक्दिनँ, म जान मिल्दैन भन्न पर्थ्यो। म त अझ भनिदिन्छु, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अहिलेका परराष्ट्र मन्त्रीज्यूलाई म भनिदिन्छु, मेरो डिप्लोमेसी पुगेन, मेरो डिप्लोमेसी पुगेन छ, मेरो परराष्ट्र मन्त्रालयमा मैले भने जस्तो गरेर चलाउन सकिनँ, हाइकोर्टले सफाइ दिएको एउटा वर्ल्डले चाहेको खेलाडीलाई मैले पठाउन सकिनँ, परराष्ट्र मन्त्रालयको कतै कमजोरी भयो कि भन्दै बरु नारायण काजी श्रेष्ठज्यू तपाईँले राजीनामा दिनुहोस्, अझै पनि केही बिग्रिया छैन। त्यही कारण खुलाएर सन्दीपलाई भिसा नदिएको कारणबाट मैले राजीनामा दिएँ भन्ने हिम्मत गर्नु न नारायण काजी श्रेष्ठज्यू। पुगो त, तपाईँको नाम छँदैछ, तपाईँलाई सबैले चिन्छन्, त्यसपछि चाहिँ कहिल्यै बिर्सिँदैन फेरि। ल हिम्मत गर्नु त।
नेपालमा यति बेला भ्रष्टाचारका थुप्रै मुद्दाहरू छन्, व्हाइट बडीको कुरा गरौँ
त्यो अब धेरैचोटि बोलियो, भ्रष्टाचारका कुरा गर्न थाल्यो भने अर्को 3 घन्टा लाग्छ।
लाग्छ।
यहाँ सबै भ्रष्टाचार र यस्तै षड्यन्त्र यस्तै यस्तै मुलुक भएको छ।
सिधा रूपमा मैले जस्ट एउटा प्रश्न हो, सिधा रूपमा भन्नुपर्दा जति पनि भ्रष्टाचारका काण्डहरू छन् यी सबैलाई फाइल ओपन गरेर तिनीहरूलाई कोचेर फाइल क्लोज गर्नको लागि गृहमन्त्रीले अब आँट गर्नुपर्छ।
हजुर,
डाक्टर साहब,
म त्यो आह्वान गर्छु, रिक्वेस्ट गर्छु, सबै भ्रष्टाचारीका, क्यान्टोनमेन्टका, गिरिबन्धु टी स्टेटका, ललिता निवासका पहिला सबै पक्ष आउनु पर्यो, दायाँ बायाँ यो र त्यो भन्ने कुरै छैन। यो सबैको गर्नु पर्यो, आफ्नै पनि क्लियरेन्स दिनु पर्यो र अहिलेका तमाम भनिएकाहरूलाई जाक्ने प्रयास गर्नुहोस्। त्यस क्रममा कुर्सी छुट्यो भने छुट्न दिनुहोस्, त्यो अजम्बरी कुर्सी पनि होइन, हाम्रो ज्यानको हाम्रो जीवनको त भर छैन, त्यो मूल्य एउटा कुर्सीको के अर्थ?
कुर्सीको मात्रै अर्थ छैन।
हिरो भएर बस्नुहोस्, वीर भएर बस्नुहोस्, सदा सर्वदा नेपालीहरूले सम्झिराखुन्। जसरी हामी वीर बलभद्र भक्ति थापा र अमर सिंहहरूलाई सम्झिन्छौँ, माता जानकीलाई सम्झिन्छौँ, भृकुटीलाई सम्झिन्छौँ, जनकलाई सम्झिन्छौँ, त्यस्तो टाइपको बन्ने कोसिस गरौँ। किनभने नेपाली मात्रै संसारमा विशिष्ट छौँ, अरू कसैले पनि रहर गरेर पनि नेपालमा जन्म पाउँदैन। यो त भाग्य चाहिन्छ नेपालमा जन्मिन।
हस् त डाक्टर साहब, यहाँको अमूल्य समयको लागि कोटी कोटी सम्मान छ।
हस्, मेरो तर
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विश्व जगतका क्रिकेट प्रेमीहरू, सन्दीपमाथि षड्यन्त्र भएको छ। क्यानले जति प्रयास गर्नुपर्ने थियो त्यो प्रयास गरेको देखिएको छैन र सरकारले जति जे जे गर्नु पर्थ्यो त्यो पनि कतै कमजोरी भयो कि जस्तो लाग्छ।
छैन लाग्छ।
तर म अमेरिकन एम्बेसीलाई र अमेरिकाको सरकारलाई कुनै पनि म दोष दिन्न, किनभने एम्बेसीले त्यस्तो बायस गर्दैन। तर हाम्रै यही मुलुकभित्रैका षड्यन्त्रकारीहरूले एप्लिकेसन दियो होला र सन्दीपलाई रोके होला, क्यानबाट पनि अप्रत्यक्ष रूपबाट रोल खेलियो होला र गौशाला 26 गठन गरियो होला। त्यसरी षड्यन्त्र गरेको भए तिमीहरूको समूल नष्ट होस् र यही जुनीमा तिमीहरू रुँदै बाटामा हिँडेको देख्न पाइयोस्।
हस् त।
नेपाल आमाको चाहिँ जय होस्।